नमस्ते सम्पूर्णलाई, welcome back to my channel Simaldanda TV हैन। म फेरि केही दिनको ढिलाइपछि फेरि फर्केर आएको छु। सहरिया बुहारीको नयाँ श्रृङ्खला लिएर आइसकेको छु। अलिकति दुई चार दिन चाहिँ तपाईहरुमाझ आउन सकिन, उपस्थित हुन नसकेकोमा माफी चाहन्छु। सहरिया बुहारीमा चाहिँ अब शिशिरले चाहिँ आफ्नो घर छोडेर बसन्तेको घरमा आएर बस्ने निर्णय गरेको छ र उसले झोला बोकेर पनि आइसकेको छ। यसमा बसन्तेको र बसन्तेको श्रीमतीको के राय रहन्छ, के सल्लाह रहन्छ, उनीहरू त्यहाँ बस्न शिशिर आएर बसेको रुचाउँछन् या रुचाउँदैनन्, के हुन्छ त थाहा पाउनको लागि हामीले सुरुदेखि अन्तिमसम्म यस भिडियोलाई हेर्नुपर्ने हुन्छ। भिडियोतर्फ लागौँ। ए बाबु,
भाउजू, सायद म यसरी आउँदा तपाईले अचम्म मान्नु भएको होला हैन? तर अचम्म मान्नु पर्दैन। म 19 वर्षपछि आफ्नै घर फर्केर आएको हुँ।
भन्नाले तपाईँको कुरा मैले राम्रोसँग बुझिनँ नि।
अब ठुलो दाई र भाउजूको साथ सदाको लागि छोडेर यतै तपाईहरुसँगै बस्ने गरेर आएको हुँ के?
झगडा गरेर आउनुभएको हो?
अँ, त्यस्ता अबुझहरूले मेरो कुरै बुझ्दैनन्। झगडा त परिहाल्छ नि।
के कुरा बुझ्नु भएन र दाईहरूले, जसको कारणले आज तपाईँले उहाँहरूको साथ छोडेर हिँड्नु पर्यो?
अब आमालाई यतै ल्याएर राखौँ भनेको मेरो कुरा त मान्दै मान्दैनन्। अनि त्यसपछि मलाई त लास्टै रिस उठ्यो। त्यसपछि तिमीहरूको घरमा कहिल्यै पनि फर्किँदैन भनेर हिँडिदिएको।
यसरी केटाकेटीको जसरी बुद्धि बनाएर हिँड्न त हुन्थेन नि बाबु, बरु सबैजना एकचोटि बसेर सल्लाह गर्न सकिन्थ्यो।
त्यही त, यसरी एक्कासी घर छोडेर हिँड्नु चाहिँ
तर यसरी आफू एक्लैले सल्लाह गरेर निर्णय गर्दा पछि आफैलाई अप्ठ्यारो पर्छ कि भनेर सोच्नु भएन?
मलाई के को अप्ठ्यारो पर्ने हो र? बाले छोडेर गएको सम्पत्ति यहीँ छँदैछ, जहाँ आजसम्म बसन्ते दाई बस्दै आएका छन्। अब म बिस्तारै ठुलो हुँदै गएपछि आफ्नो बाउको सम्पत्तिमाथि हकदार हुन परेन?
त्यो त तपाईँ दाजुभाइलाई थाहा होला, तर मैले भन्न खोजेको कुरा अर्कै हो बाबु।
कस्तो अर्कै?
आजसम्म तपाईँलाई राधा दिदीले तपाईँ 1 वर्षको हुँदादेखि आफ्नै सन्तान मानेर हुर्काउनु भएको हो अरे। तर यसरी एक्कासी छोडेर हिँड्दा कतै उहाँले चित्त त दुखाउनु भएको छैन नि?
जिन्दगीभरि सबैको चित्त बुझाएर बस्न पनि त नसकिँदो रहेछ नि। त्यसैले आज जोसुकैको चित्त दुखे दुखोस् भनेर हिँडिदिएको।
खै त्यो त तपाईँहरू भित्रको कुरा हो, यसमा मैले केही भन्दिनँ। अनि आमालाई यतै लिएर आउने भनेर तपाईँले दाईको साथ छोडेर आउनुभएको त होला नि, होइन?
अँ हो,
यो बारेमा बसन्तले पनि एकपटक कविराज दाईसित सल्लाह गर्छु भन्दै हुनुहुन्थ्यो, तर बसन्तले एकपटक पनि सल्लाह नगर्दै तपाईँले यसरी घर छोडेर हिँड्न नहुने।
वास्तवमा मेरो घर भनेको यही हो भाउजू। अनि तपाईँले मलाई घर छोडेर हिँडेको कहाँ देख्नु भएर?
मैले यो घर तपाईँको होइन भनेर भन्न खोजेकी होइन बाबु, तर तपाईँ यत्रो हुँदासम्म त्यो घरमा हुर्किनु भयो, त्यसैले त्यो घरलाई पनि आफ्नो सोच्नुपर्छ क्या बाबु।
भयो, छोडिदिनुहोस्। आजसम्म मेरी जन्म दिने आमालाई लुकाएर राख्ने न त तिनी मेरा दाइ भाउजू हुन्, न त त्यो मेरो घर नै हो। अब त्यो घरसँगै ठुलो दाइ र भाउजूसितको नाता मेटाएर आएको छु। बरु भोलि बिहानै अब म आमालाई लिन जान्छु।
ठिक छ, तपाईँ भोलि बिहानै आमालाई लिन जानुस्, केही भएन। तर तपाईँलाई बसन्तले के भन्नुभएको छ त यो बारेमा? बसन्तेसित पनि त सल्लाह गर्नुपर्ने होला नि। अब ठुलो दाई भाउजूसित त सम्बन्ध मेटाएर आएँ भन्नुहुन्छ क्यारे?
बसन्त दाईसँग के कुरामा सल्लाह गर्न परेर मैले?
आमालाई यतै ल्याउने बारेमा के?
बसन्त दाईसँग यो बारेमा सल्लाह गर्न पर्दैन। मैले मात्रै भए पनि मेरी आमालाई यो घरमा ल्याएर पाल्न सक्छु।
बाबु तर।
कस्तो तर भाउजू? सायद तपाईँलाई म यहाँ आएको नराम्रो लाग्यो होला होइन?
ल, मलाई किन नराम्रो लाग्ने हो र? बरु तपाईँले मेरो कुरालाई राम्रोसित बुझ्नु नै भएन के?
ठिक छ, सबैको कुरा म राम्रोसँग बिस्तारै बुझ्दैछु। बरु भन्नुहोस्, दाइ र बहिनी कता गए?
खै अघि बारीतिर जान्छौँ भनेर जानुभएको हो के रे, अब आउने बेला पनि हुन लाग्यो।
ठिक छ, त्यसो हो भने म उतै जान्छु।
हे भगवान, अब शिशिरको कारणले सबै दाजुभाइमा ठुलो लडाइँ हुने भयो। मलाई त लाग्थ्यो भाइभरिमा सबैभन्दा समझदार र राम्रो मान्छे शिशिर बाबु हो, तर सबैभन्दा अबुझ र भेडो त यिनै रहेछन्। बल्ल सबै कुरा बुझ्दैछु।
जाऊ न, ढोका खोलेर आगो सल्काउँदै गर।
मलाई त ढोका खोलेर भित्र जानै मन छैन।
किन?
किन भनौँ, शिशिर थियो र पो घर पनि रमाइलो लाग्थ्यो, अनि घरभित्र पस्दा पनि खुसी लाग्थ्यो। अहिले त कतैबाट आउँदा पनि घर रित्तो लाग्न थाल्यो अनि सुनसान लाग्न थाल्यो।
के गर्ने त अब? शिशिरलाई हामीले आजसम्म आफ्नै छोरो जस्तो बनाएर राखेको, तर उसले बुझ्न सकेन।
एकपटक तपाईँ बसन्तेको घरमा जानुहोस् न, त्यो केटो त्यहाँ रहेछ भने हिँड घर जाऊँ भनेर लिएर आउनुहोस्।
अँ, खुब घर जाउँ भन्ने बित्तिकै त्यसले मान्छ नि।
फकाएर हुन्छ कि कसरी हुन्छ, जसरी भए पनि लिएर आउनुहोस् बुढो। होइन भने मलाई त साह्रै सुनसान लाग्न थाल्यो।
ल ल, आज एक दिनलाई बाटो हेरौँ, त्यही पनि उसको मनमा माया पलायो भने फर्केर आइहाल्छ कि।
खै के आउला र, आज आएर यस्तो होला भन्ने थाहा पाएको भए त हामीले त्यति बेलै सबै भित्री कुराहरू लुकाएर राख्ने थियौँ। तर आज किन सबै कुरा खुलाएछौँ भनेर पछुतो पो लाग्न थाल्यो मलाई त।
भयो, अब यस्तो सोचेर हुँदैन। हामीले उसलाई जति नै माया गरे पनि उसको हामीप्रति अलिकति पनि दया माया केही रहेन रहेछ।
जानुहोस् न त एकपटक बसन्तेको घरमा, त्यहाँ गएर घरहीन नभने पनि यसो बुझेर आउनुहोस्।
गए पनि भोलि जान्छु, आज एक दिनलाई त्यसलाई सोच्ने समय दिउँ न त। बरु भित्र गएर आगो फुकेर खाजा बनाऊ हिँड। ल ल आइज।
शिशिरले छोडेर गएको वियोगमा यता राधिकालाई पनि चिन्ता छ होइन। अब उता चाहिँ अब शिशिर आयो भनेर चाहिँ फेरि बसन्तेका बुढाबुढीलाई पनि चिन्ता बढिरहेछ क्या। शिशिर नजानु नै ठिक थियो, यहीँ बसेर चाहिँ उसले जे गर्नुपर्ने हो यहीँ बसेर गरेको भए हुन्थ्यो, अथवा आमा आइसकेपछि चाहिँ ऊ गएको भएदेखि अझ राम्रो हुने थियो।
रिता, यो मैले के देख्दैछु? झोला सोला निकालेर कहाँ जान लागेकी तिमी?
शिशिर बाबुले आफ्नो घरबाट लिएर आउनुभएको।
के रे, किन यस्तो गरेको रहेछ र त्यसले?
खै किन हो, अब म सधैँको लागि यतै बस्ने गरेर आएको हुँ भन्नुहुन्थ्यो के अरे।
यसरी आवेगमा आएर एक्कासी ती दाई भाउजूको साथ छोडेर हुन्छ त? खै कता गयो त?
खै तपाईँहरू बारीतिर जानुभएको छ भन्दैकी थिएँ मैले, अनि तपाईँहरूलाई खोज्दै उतै बारीतिरै जानुभएको थियो। भेट्नु भएन र तपाईँहरूले?
नै भेटेनौँ। अनि अरू के भन्थ्यो त त्यसले? किन यसरी झोला बोकेर हिँडेको रहेछ र? तिमीले केही सोधिनौ?
सोधेकी हुँ नि, तर उहाँले त बाङ्गा बाङ्गा कुरा गर्नुभयो आज त।
कस्तो बाङ्गा कुरा?
मेरो बाउको सम्पत्ति नि यही हो, मेरो आफ्नो घर पनि यही हो, त्यसैले 19 वर्षपछि म आफ्नो घरमा फर्केर आएँ पो भन्दै हुनुहुन्थ्यो त मलाई त।
भनेपछि त्यो यो घरमा सम्पत्तिको दाबी गर्न पो आएको रहेछ त।
खै मलाई पनि त्यस्तै लाग्यो, तर जे जस्तो भए पनि भाइसित झगडा चाहिँ नगर्नुहोस् है।
शिशिर बाबु खासै बुझ्ने मान्छे हो जस्तो चाहिँ लाग्दैन मलाई त। त्यसैले सानो सानो कुरामा पनि झगडा गर्नुहुन्छ। त्यसैले हजुर उहाँसँग धेरै नबोल्नु है।
छ्या, कस्तो केटो हैछ त, कहाँ गयो होला त झोला सोला यहाँ ल्याएर फालेर।
भाउजू, बसन्ते दाई र शिशिर दाईको झगडा पर्छ कि जस्तो लाग्यो मलाई त।
गर्नुहुन्न होला, शिशिरले नबुझे पनि बसन्ते दाईले राम्रोसँग बुझ्नुहुन्छ यो कुरा। त्यसैले चिन्ता नगर्नुहोस् तपाईँले।
कता रुमतिरै हो?
बुवा नमस्ते, कता हिँड्नुभयो?
कतै होइन बाबु, मधु त्यहाँ तल घुम्तीसम्म गएकी छ अरे, म पनि त्यतै जान लाग्यो।
ए बिहानै हिँड्नुभएछ त।
भनेपछि हिजो आज मधुलाई त ठिक छ नि?
ठिकै छ बाबु, त्यसैले हिजो आज मैले मधुको बारेमा एउटा सोच बनाएको छु।
ए
कस्तो सोच बुवा?
मधुलाई जर्मनतिर पठाउनु पर्छ कि भन्ने सोच आयो मेरो त।
चिया भइसक्यो।
एक्कासी यो कसरी सोच्नुभयो बुवा तपाईँले?
ऊ बसन्तेको यादमा तडपेर आफ्नो भविष्य बिर्सिन्छ कि जस्तो लाग्यो।
ए म नि त्यस्तै 3-4 बजीतिर हुन्छ।
त्यसैले उसलाई 2-4 वर्ष युरोप पठाउन पाएदेखि सबै कुराबाट मुक्त हुन्थ्यो कि, अनि उसले आफ्नो भविष्यको बारेमा पनि सोच्न सक्थे।
अनि उता कोही आफ्नो मान्छे छन् कि नै त बुवा?
अँ
उसको मामा माइजू छन्।
खै मैले त यो बारेमा के भनौँ र, मधुले मानिन् भने पठाइदिनुस् न त।
ल ल ल फोन गर्दै गरौँ न।
हवस् बाबु, खै किन हो किन, मलाई त छोरीको भविष्यदेखि साह्रै चिन्ता लाग्न थाल्यो।
ल ल,
आफ्नो छोराछोरीको चिन्ता बाबुआमालाई त भइहाल्छ नि।
अरू सबै ठिकै छ। अँ रुममै हो रुममै।
हुन्छ नि त, अहिलेलाई छुट्टी। यो बारेमा मधुसँग सल्लाह गर्दै गर्नुहोस् न त।
हवस् बाबु।
ल त ल।
भाउजू खोइ त बसन्त दाइ अझै आएका छैनन् र?
आउनु भएको थियो, तर फेरि तपाईँलाई खोज्न जानुभयो। अनि तपाईँले भेट्नु भएन र?
नाइ भेटिन नि।
अँ त्यो पेटमा ब्लड जम्या छ भनेको थियो, त्यसको अपरेसन भन्दैछ कि
अनि मेरो झोला त बाहिरै रहेछ त, भित्र किन नराखिदिनु भएको?
तपाईँको झोला तपाईँ आएपछि राखिदिउँला भनेर यत्तिकै बसेकी, अब राखिदिउँला नि।
भइसक्यो क्यारे। ल ल ल,
शिशिर दाई, तपाईँ अब सधैँ यतै बस्ने भनेर आउनु भएछ। तपाईँ यसरी हिँड्दा ठुल दाई र ठुली भाउजूले के भन्नुभयो नि? सल्लाह त गरेरै हिँड्नु भएको हो नि।
उनीहरूसँग किन सल्लाह गर्नु परेर? वास्तवमा मेरो घर पनि यही हो, अनि आफ्नो घरमा आउनलाई पनि उनीहरूसँग सल्लाह गर्न पर्छ र?
पर्छ नि, गरेदेखि हुन्थ्यो नि।
मैले यसरी भन्न खोजेकी होइन दाई, तपाईँ यसरी हिँड्दा उहाँहरूको मन दुख्ला, चित्त दुख्ला भनेर मात्र भन्न खोजेकी।
सबैको चित्त बुझाएर बस्न सकिन्न बहिनी, त्यसैले छोडिदेऊ यो कुरा।
नानीले भनेको कुरा सही हो बाबु। तपाईँ आजसम्म दाई भाउजूको आफ्नै सन्तान जसरी हुर्किनु भयो अनि आजसम्म उहाँहरूसँगै बस्नुभयो। तर आज यसरी एक्कासी उहाँहरूलाई छोडेर आउँदा उहाँहरूको मन त पक्कै दुख्यो होला नि। यसरी अरूको मन दुखाएर हिँड्न नहुने थियो मात्रै भन्न खोज्नु भएको हो बाबु बहिनीले।
सायद तपाईँको मन पनि त्यस्तै भएको होला होइन भाउजू?
हो, मेरो मनले पनि त्यस्तै भन्छ। त्यसैले तपाईँ सकेसम्म दाई भाउजूसितै गएर बस्नुहोस्, उहाँहरूको मन नदुखाइदिनुहोस्। बरु तपाईँलाई केही अप्ठ्यारो परेको बेलामा हामी छौँ नि त तपाईँको साथमा।
भनेपछि म यहाँ तपाईँहरूसँग आएर बसेको तपाईँलाई फिटिक्कै मन परेको रहेनछ होइन भाउजू? यदि म यहाँ आएर बसेको तपाईँलाई मन परेको छैन भने सिधा सिधा भन्नुहोस् है, मलाई कुरा चपाएर बोलेको मन पर्दैन। सायद म यहाँ आएर बसेको बसन्त दाइलाई मन नपरेर होला, मैले झोला ल्याएर यहाँ राखेको देखेर जुरुक्क उठेर हिँडेका।
भयो बाबु, तपाईँ अब यो कुरालाई लिएर हामीहरूसँग झगडा गर्न नखोज्नुहोस्। होस्, तपाईँलाई जता मन लाग्छ बरु त्यतै बस्नुहोस्।
अब म मात्रै होइन, यो घरमा आमा पनि हुनुहुन्छ। आमा भएपछि यो घरको घर व्यवहार चलाउने भनेको आमाले हो र अबदेखि आमाले नै चलाउनुहुन्छ घर व्यवहार। बस कुरा यति हो, पहिला यहाँ आमा आउन पर्यो।
आमा त आउनु होला, तर बालाई के गर्ने त? नानी।
को कुरा अनुसार बा त यता आउन खोज्नु नै भएको छैन अरे।
बा आउन मानेनन् भने पनि आमालाई जसरी भए पनि लिएर आउँछु म।
अनि बालाई बुढेसकालमा उता एक्लै बनाउने त?
एक्लै हुन्छु भन्ने जस्तो लाग्यो भने आउँछन् यतै।
शिशिर दाई, तपाईँ बुझ्ने मान्छे हो। बालाई एक्लै छोडेर सकेसम्म आमालाई मात्र लिएर आउनु हुँदैन। मान्नुभयो भने दुवैजनालाई ल्याउनुहोस्, नत्र आमालाई मात्रै ल्याउने होइन। त्यही पनि यो घरको जेठो बाटो मान्छे भनेको कविराज दाई हो। उहाँसँग पनि हामीले एकपटक सल्लाह गर्नुपर्छ।
जे जे सल्लाह गर्नु छ तपाईँहरूले नै गर्नुहोस्, मैले त मरिगए पनि गर्दिनँ त्यस्तासित सल्लाह।
किन गर्दैनस् तैँले दाइ भाउजूसित सल्लाह? तैँले जसरी पनि सल्लाह गर्नै पर्छ। अहिले आएर तैँले हामीलाई जे भन्छस् अनि हामीले त्यही मानिदिनु पर्ने, अनि हामीहरू तेरै इसारामा चलिदिनु पर्ने।
दाइ, तपाईँहरूले मलाई एक्लै किन बनाउन खोज्दै हुनुहुन्छ भन्नुहोस् त?
तँलाई हामीले एक्लो बनाउन खोजेको होइन शिशिर, तँ आफै एक्लो बन्न खोज्दैछस्। तैँले एकपटक हामीसित घर परिवार सबैजना बसेर सल्लाह नगरिकन यत्तिकै झोला बोकेर घरबाट किन हिँडेकोस् भन् त?
मलाई मेरो आफ्नै बाउले दुःख गरेर आर्जेको घरमा आएर बस्न मन लाग्यो, अनि मेरो मनले जे जे गर भन्यो त्यही गरे।
तेरो मनले जे जे भन्छ त्यही गर्न पाउँछस् त?
किन नपाउने? मेरो व्यक्तिगत मामिलामाथि तपाईँहरूले हस्तक्षेप गर्ने अधिकार छैन।
यो भनेको तेरो व्यक्तिगत मामिला होइन शिशिर, यो भनेको सार्वजनिक मामिला हो। यो मामिलाभित्र तँ एक्लै छैनस्, दुई दुईवटा घर जोडिएका छन्। अनि तैँले कसरी भन्छस् यो मेरो व्यक्तिगत मामिला हो भनेर?
हो रे बाबा, हो रे, आफ्नो भाइ घरमा आएको बसेको बेलामा के टाउको दुखाइ
त्यसैले तैँले मैले भनेको मान्छस् भने झोला लिएर आफ्नो घरतिर जा। सधैँभरि तँ यसरी एक्लो हुन खोज्ने अनि यसरी सल्लाह नै नगरिकन घरबाट झोला बोकेर हिँड्ने गर्न थालिस् भने बिस्तारै बिस्तारै तँ आफैले दुःख पाउँछस्।
आमालाई के गर्ने त?
आमाको बारेमा बिस्तारै बिस्तारै सल्लाह गर्दै गरौँला। यो बारेमा तैँले मात्र एक्लै सल्लाह गरेर हुँदैन र तैँले मसित मात्र सल्लाह गरेर पनि हुँदैन। यो बारेमा एकपटक ठुल्दाइसित पनि सल्लाह गर्नुपर्छ। जे भए पनि ठुल्दाई भनेको त यो घरको जेठो बाठो मान्छे हुन् नि।
दाइ, खासमा म यो घरमा आइसकेपछि तपाईँलाई नराम्रो लागेर यस्तो भन्नुभएको होला होइन? तर तपाईँले एउटा कुरा विचार गर्नुपर्छ, तपाईँको जति अधिकार यो घरमा छ त्यति अधिकार मेरो पनि छ। किनकि यो घर भनेको तपाईँलाई र मलाई जन्म दिने बाले छोडेर गएका हुन्। ठुलो दाइको अंशबन्डा भए पनि तपाईँको र मेरो त अझै पनि अंशबन्डा भएको छैन नि।
भनेपछि त आज यहाँ अंश माग्न आइस होइन?
माग्न आएको होइन, आफ्नो अधिकार खोज्न आएको हुँ।
ठिक छ, तेरो अधिकार तैँले पाउँछस्, तर यसरी ठुलो ठुलो स्वर गरेर नबोल। बाहिरी मान्छेले सुन्यो भने नराम्रो सुन्छन्। अनि यसरी भाइ भाइमा लडाइँ झगडा गर्दाखेरि बाहिरी मान्छेले देख्यो भने नराम्रो हुन्छ अनि उनीहरूले फाइदा उठाउन सक्छन्।
भाउजू, जानुहोस् त, मेरो झोलाभित्र लगेर राखिदिनुहोस्।
त आफै गएर राख्न। जब तँ यो घरमा आफ्नो अधिकार खोज्दै झोला बोकेर आइस भने घरभित्र लगेर झोला राख्न किन डराउँछस्? गएर राख।
तपाईँ चुप लाग्नुहोस् के, केही नबोल्नुहोस्। बाबुलाई जे जे गर्न मन लाग्छ गर्न दिनुहोस्।
भनेपछि अब म यसको हैकममा चल्न पर्यो त? यसको कारणले गर्दाखेरि उता राधा भाउजू र ठुल्दाइलाई कति तनाव भएको होला।
भयो दाई, तपाईँ बुझ्ने मान्छे हो। तपाईँ बुझ्ने मान्छे भएर पनि यसरी बोल्दै जानुभयो भने दाजुभाइ बीच लडाइँ झगडा मात्र हुन्छ अनि तपाईँ हामी छिमेकीको रमिते बन्न सकिन्छ।
त्यही त, तपाईँ केही नबोल्नुहोस् है, चुप लाग्नुहोस्। एकजना आगो भयो भने अर्को पानी भएर बस्नुपर्छ।
अब के गर्ने होला त?
यही बेलामा भिसा लगाएर उसको मामासँग जर्मन पठाउन पाए बिस्तारै उसको मन थिरमा आउन सक्छ।
थिरमा आउन सक्छ।
सधैँ यसरी बसेर आफ्नो भविष्य बिगार्नु त भएन नि ज्ञानु। उमेरमा हो कमाउने र जमाउने भनेको।
एकदम सही कुरा हो, उमेरमै हो कमाउनु र बनाउनु। वयस्क लागे जस्तो
ज्ञानु, किन यसरी टोलाएर बसे कि?
ज्ञानु।
सधैँ यसरी टोलाएर बसेर हुँदैन। अब आफ्नो भविष्यको बारेमा पनि सोच।
आफ्नै भविष्यको बारेमा केही टुङ्गो नभएको मान्छेले मलाई आफ्नो भविष्यको बारेमा सोच भनेर किन सिकाउँछस्?
कुरा त्यस्तो होइन ज्ञानु, खासमा तिमी यो घरको नोकर्नी जस्तै भयो। मधुको बारेमा सोच्ने त उनको बाउ छन्, आफन्त छन्, तर तिम्रो बारेमा सोच्ने को छ? एकपटक मेरो यो कुरालाई राम्रोसँग विचार गर त।
हुन त तैँले भनेको कुरा पनि ठिकै हो, तर किन हो किन मलाई त आफ्नै भविष्यको बारेमा चिन्ता लाग्नै छोड्यो भने।
यस्तो भनेर पनि हुन्छ त? हेर त, बिस्तारै मधुको बाउले मधुलाई जर्मन पठाउने सोच बनाउँदैछन्।
त्यही त म
अब मधु जर्मन गइन् भने उनको भविष्य उतै सेटल हुन्छ।
सही कुरा।
त्यति बेला तिमीलाई न त मधुले सम्झिनेछ न त उसको बाउले नै सम्झिनेछन्। त्यसैले मैले भनेको मान्छे हो भने सधैँ यिनीहरूको सेवा गरेर बस्नुभन्दा आफ्नो बारेमा पनि केही सोच बनाऊ।
खै के गर्ने के, मैले त केही सोच्नै सकेकी छैन। अनि तैँले मधुलाई बुवाले जर्मन पठाउने सोच गरेको कुरा चाहिँ कसरी थाहा पाइस् त?
भर्खरै बुवासँग भेट भएको थियो अनि उहाँले यही बारेमा मसँग सल्लाह गर्दै हुनुहुन्थ्यो।
अनि तैँले के भनिस् त?
मैले के भन्नु नि, हुन्छ पठाइदिनुस् भने। हेर त, सधैँ अर्काको पोइको यादमा तडपेर बस्नुभन्दा उसको भविष्य राम्रो हुन्छ भने मैले पनि हुन्छ भन्दिएँ। मैले कसरी हुँदैन भनौँ त यो कुरालाई?
खासमा त राम्रो मान्छे होस् इन्द्रे, तैँले धेरै कुराहरू बुझेको छस्, तर मधुसित बदला लिने कुरा दिमागबाट हटा अनि तैँले पनि आफ्नो बारेमा सोच।
त्यही
मैले पनि यही सोच्दैछु, तर मलाई साथ दिने मान्छे कोही भएन।
तैँले राम्रो सोच बनाएर आफ्नो भविष्यको बारेमा सोच्न थालिस् भने तँलाई सबैले साथ दिनेछन् अनि मैले पनि साथ दिनेछु।
हुन्छ, तिमीले पनि मधुलाई राम्रोसँग सम्झाउने कोसिस गर। उसको भविष्य राम्रो हुन्छ भने हामीले उसलाई फकाएर हुन्छ कि जे गरेर भए पनि जर्मन पठाउने कोसिस गरौँ। के गरौँ त? मैले माया गरेको मान्छे हो मधु। टाढा पठाउने रहर त मलाई पनि कहाँ थियो र। मधुलाई टाढा पठाउन त यो मनले मान्दै मान्दैन ज्ञानु। तर आफूले माया गरेको मान्छेको भविष्य राम्रो भएको हेर्न चाहनु पनि सच्चा प्रेमको प्रतीक होइन र ज्ञानु?
हो नि, बल्ल तेरो सोचमा परिवर्तन आउन थालेछ, मलाई खुसी लाग्यो।
सोच त मेरो पहिला पनि राम्रै थियो, तर कुनै बेला मधुले मेरो मायालाई लात हानेर बसन्तेको पछि लागि। त्यसपछि उसित जसरी भए पनि मायाको बदला लिएरै छाड्छु भन्ने सोच राखे। त्यसपछि मधुको मनलाई आफूतिर खिचेर उसँग मायाको बदला लिने सोच कहिले पनि पुरा हुन सकेन। त्यसैले होस् भनेर सबै कुरा छोडेर राम्रो मान्छे बन्ने कोसिस गर्दैछु ज्ञानु। तर म राम्रो मान्छे भएको कसैले पनि विश्वास गर्दैनन् र कसैले पनि पत्याउँदैनन्। तर अब म जसरी भए पनि राम्रो मान्छे बन्न चाहन्छु। अब म कसैलाई पनि बदलाको भावनाले होइन, दयाको भावनाले हेर्न सिक्छु।
यति गरिस् भने तँलाई मेरो पुरा साथ हुनेछ।
दयाको भावना
त्यसैले अब आफ्नो बारेमा सोच्ने कोसिस गर।
हुन्छ ज्ञानु, अब तिमी पनि धेरै दिन यो घरमा नबस। अब तिमी यसरी नै यो घरमा बसेर आफ्नो समय खेर फाल्दै गयो भने तिम्रो उमेरले पनि नेटो काट्दै जानेछ ज्ञानु। तिमीलाई मैले यो कुरा धेरै पटक भन्दै आएको छु, त्यसैले विचार गर।
सोच्दैछु, विचार गर्दैछु। मधुले पनि अब जर्मन जाने सोच बनाइन् भने मैले पनि आफ्नो बारेमा केही त सोच्नु पर्ला नि त।
हुन्छ।
हस् ज्ञानु, अहिलेलाई म हिँडेँ है त।
अस्ट्रेलिया जाने सोच बनायो।
ल ल जा। इन्द्रले भनेको कुरा पनि ठिकै हो, तर एक्कासी आज उसले मसित यति गम्भीर कुरा कसरी गर्यो होला? कतै उसको यति राम्रो सोचभित्र केही न केही स्वार्थ त लुकेको छैन? खैर जेसुकै होस्, सबै कुरा बुझेर मैले पनि अब आफ्नो बारेमा सोच्नै पर्छ।
सोचौँ सोचौँ, सबैले आफ्नो बारेमा सोच्ने हो होइन।
भाउजू, बसन्ते दाइ खै नि?
पानी लिन जानुभएको छ।
किन एक्लै बाहिर बस्नुभएको त? हिँड्नुहोस् भित्र, चिया पकाउँछु मैले।
चिया पकाउनलाई त चिनी हुनु पर्यो नि नानी। आजसम्म माइतमा सानैदेखि जम्मा पारेर राखेको पैसा थियो, त्यही चलाउँदै आएँ। अब बिस्तारै त्यही पनि सकियो भनेदेखि बिहान बेलुका हातमुख जोड्ने बाटो पनि हराउँछ।
चिन्ता नलिनुहोस् भाउजू, यसपालिबाट सबैजना मिलेर खेतबारीमा काम गरौँ। त्यसपछि खेतबारीमा फलेको अन्नले 12 महिना धान्न सकियो भने बिहान बेलुका हातमुख जोड्न गाह्रो हुँदैन होला नि त।
खै के हो के हो, आजसम्म माइतमा दुःख के हो भनेर थाहा नपाएकी मान्छे हुँ म। तर यसरी एकाएक समय फेरिन्छ अनि साँझ बिहान दुई छाक तार्न पनि गाह्रो हुन्छ भनेर मैले त कल्पनासम्म गरेकी थिइनँ।
चिन्ता नलिनुहोस्, बिस्तारै सबै कुरा ठिक हुन्छ। बरु म बारीतिर केही तरकारी छ कि खोजेर आउँछु।
हस्।
धनी घरकी छोरी गरिब घरमा बिहे गरेर आयो भने साह्रै टेन्सन पो बनाउँदो रहेछ होइन, गाह्रो सदमा
हे भगवान, दिन प्रतिदिन घरमा मान्छे थपिँदै गएका छन्। जति मान्छे थपियो त्यति धेरै खर्च बढेको छ। आज चिया खान मन लाग्दा घरमा चिनी छैन। चिनी किन्ने खर्च जोगाउन पाए त्यसैबाट नुन तेल किन्नुहुन्थ्यो भनेर यत्तिकै मुख मिठ्याएर बस्नु परेको छ। जिन्दगीमा कहिल्यै दुःख नभोगेको मान्छेलाई आज यो अवस्थामा पुर्याएर मसित कस्तो परीक्षा लिन खोज्दैछौ भगवान।
भाउजू, चिया पकाउनुहोस् न।
चिनी सकिएको छ बाबु।
यो कस्तो अचम्मको कुरा हो भाउजू।
साँच्चै हो कि बाबु, भित्र गएर हेर्नुहोस् न, डब्बामा चिनीको गेरो छैन।
खै पैसा दिनुहोस्, म किनेर आउँछु।
पैसा भए त आफैले किन्ने
पर्दैन तपाईँ जान, बरु दिउँसोतिर म आफै जान्छु अनि ल्याउँछु।
मलाई चिया खान अहिले मन लागिरहेको छ, अनि तपाईँले दिउँसोमा चिनी किनेर ल्याएर अनि चिया दिएर हुन्छ त? बरु सिधै भन्नुहोस् न, तँलाई चिया खान दिन मन छैन भनेर।
त्यस्तो होइन बाबु, घरमा नुन तेल सबै सकिएको छ। बरु दिउँसो म आफै जानु पाएँ भने सबै कुरा सम्झेर लिएर आउँथेँ भनेर हो।
त्यसो भने नुन तेल जे जे सकिएको छ दिउँसो तपाईँ गएर किनेर ल्याउनु होला। अहिले म चिनी किनेर ल्याउँछु, पैसा दिनुहोस् न।
भए पो दिनु, पैसा छैन। शिशिरले पनि जबरजस्ती गर्छ, कस्तो पागल।
लिनुहोस्।
ल ल, पानी तताउँदै गर्नुहोस्, म आइहाल्छु।
रीता, शिशिर खोइ त?
चिनी किन्न बजार जानुभएको छ।
अनि फेरि तिमी किन रोएकी त?
आफ्नो जिन्दगीलाई सम्झेर रुन मन लाग्यो, त्यसैले रोएकी।
भयो, अब यसरी रुन पर्दैन, तिम्रो साथमा म छु त। बरु शिशिर के भनेर गयो त बजारतिर?
चिया पकाउनुहोस् त भाउजू भन्दै आउनुभएको थियो। मैले चिनी सकिएको छ भनेको त पैसा दिनुहोस् म गएर ल्याउँछु भनेर पैसा दिएँ अनि पसलतिर जानुभएको छ चिनी किन्न।
अनि त्यसले भन्ने बित्तिकै खुरुक्क पैसा निकालेर दियौ होला होइन?
नदिएर के गर्नु त, चिया खान मन लाग्दा भाउजूले चिया खान पनि दिइनन् भनेर सोच्नुहुन्छ कि जस्तो लाग्यो। त्यसैले दिउँसो बजारतिर गएर नुन तेल किनेर ल्याम्ला भनेर राखेको पैसा थियो, त्यही झिकेर दिए।
तिमीसित पैसा पनि कहाँबाट आओस् त? हेर त, बिहे भएको भोलिपल्टैबाट आजसम्म घरमा जे जे चाहिन्छ त्यो सबै कुराको खर्च तिमीले नै हेर्दै आएकी छेउ।
माइतमा सानै उमेरदेखि जम्मा पारेर राखेको पैसा थियो। आजसम्म तिनै पैसाहरू थोरै थोरै गर्दै चलाउँदै आएकी छु। अब बिस्तारै त्यो पैसा पनि सकियो भने घर कसरी चलाउने होला? म त सोच्दा सोच्दा पागल हुन लागिसकेँ। म सानो छँदा बुवा आमालाई घर खर्च चलाउन केही गाह्रो हुँदैन होला जस्तो लाग्थ्यो, तर आज आफैलाई परेपछि बल्ल बुझ्दैछु। आफू घरको अभिभावक भएपछि आफू भोकै बसेर अरूको पेट भर्न बाध्य भइँदो रहेछ। अनि आफूमा भएका सबै खुसीहरू रित्तै गराएर अरूहरूलाई भयभरको खुसी दिनु पर्दो रहेछ।
रिता, जे पर्यो पर्यो, अब मैले कतैतिर सानोतिनो जागिर खोजेर भए पनि जागिर गर्छु।
तपाईँको हातमा केही सिप छैन अनि अक्षर चिन्न पनि जान्नु भएको छैन, अनि तपाईँलाई कसले दिन्छ त जागिर?
त्यो त गएर
भयो, अब चिन्ता नगर। बिस्तारै बिस्तारै केही न केही जुगाड लगाउँला नि त। अनि साँच्चै घरमा चिनी सकिएकै हो र?
नसकिएको भए मैले यत्तिकै सकियो भनेर किन भन्थे त? मैले त अझ चियामा खर्च गर्ने पैसाले रासन पानी ल्याउन पाए हुन्थ्यो भन्ने सोचेकी थिएँ, तर यो कुरा शिशिर बाबुले बुझ्न सक्नु भएन।
दर्शकबिन, हाम्रो अनाम चाहिँ इक्जाममा चाहिँ एकदम पहिलो नम्बरमा फर्स्ट भएर आएको
अब त्यसलाई यो घरमा बस्न मन छ भने कमाएर लिएर आइज भनेर भन्छु। होइन भने एउटै घर परिवार भएर बसिसकेपछि एकअर्काको पिर र मर्का त बुझ्न सक्नुपर्छ नि त्यसले।
छ।
शिशिरलाई त्यस्तो केही नभन्नुहोस्, जे गर्न मन लाग्छ गरून्। बरु अब बिस्तारै आमा पनि यतै आउनुहुन्छ होला। घर परिवारमा जति धेरै जान परिवार थपियो, खर्च पनि त्यसै गरी थपिँदै जाने हो। हेर्नुहोस् त कसरी धान्ने होला त्यो खर्च। मलाई त दिक्क लाग्न थालिसक्यो।
तिमीले जेसुकै भन, त्यसलाई मैले एकपटक राम्रोसित सम्झाउँछु। अब दुई भाइ सँगै एउटै घरमा बसिसकेपछि एक भाइले त कमाउन पर्यो नि। कमाएर नल्याउने हो भने घर खर्च कसरी चलाउने?
आफूले कमाए त हुन्थेन, बसन्ती पनि
सधैँभरि तिम्रो माइतको पेवाले मात्रै त धान्दैन होला नि। त्यसैले अब जसरी भए पनि शिशिरसित सल्लाह गर्छु र शिशिरले कमाउन मानेन भने म भए पनि अब जसरी भए पनि कमाउन जान्छु।
तपाईँको हातमा न सिप छ न पढाइ छ, अनि यसरी गएर कसले देला तपाईँलाई काम? बरु शिशिर बाबु त पढे लेखेको मान्छे हो, बरु उहाँले त केही काम पाउनु होला। त्यसैले बरु अहिले तुरुन्तै होइन, अब 1-2 हप्तापछि तपाईँले सल्लाह गर्नुहोस् न शिशिर बाबुसित।
ल ल, अनि बहिनी खै त?
खै बारीतिर तरकारी खोज्न जान्छु भनेर हिँड्नु भएको हो के रे?
हुन्छ, अब चिन्ता नगर तिमी, भगवानले केही न केही बाटो देखाउनु होला नि त।
खै के हो के, मलाई त सम्झिँदा पनि दिक्क लाग्छ।
दिक्क लाग्छ, दिक्क लाग्छ।
जानुस् पो हजुर भित्र गाग्री लिएर, अनि म आउँछु अनि खानाको मेसो मेलो गरौँला।